हेर्नुहोस् है साथीहरू, यहाँबाट गएकै पहिरो। तपाईँहरू सबैजना जहाँ जहाँबाट हुनुहुन्छ है लाइफमा, मेरो लाइफमा हुनुहुन्छ, तपाईँहरू हेर्नुहोस् यसरी। यो चाहिँ अप्पर रिम्बिक, यो बाटोबाट चाहिँ यो छिनेर गएको बाटो छैन अहिले यसरी। यहाँ तल देख्नुहुन्छ भीमप्रसाद लिम्बूको घर, यो चाहिँ यसरी पुरिएको छ। यो जुन चाहिँ ठुलो खोला रिम्बिक खोला भनिन्छ, यसरी छिनेर 4 जनाको मृत्यु भएको छ। 4 जना हो नि,
चारजना। एकजना लाँदा लाँदा बाटोमै
एकजना चाहिँ बाँच्यो, दुईजना हस्पिटल लाँदा लाँदै एकजना चाहिँ मृत्यु भयो, एकजना बाँचेको छ र अझै 3 जना चाहिँ भित्र पुरिएको छ। यो चाहिँ निकाल्नु पर्ने सक्ने स्थिति छैन। भरे जहाँ गाउँले सबै भेलेर तलबाट डिपार्टमेन्टको मान्छे है, पुलिस डिजास्टरको सबैजना आएर मात्रै यो निकाल्न सकिन्छ। अझ हामीले अहिले गएर हेर्दाखेरि एकजना चाहिँ भित्र च्याप्टिएको देखियो र अरू चाहिँ दुईजनामा नानी र बाउलाई चाहिँ देख्न सकेको छैन, भित्र पुरिएको छ।
मर्नु पर्ने कसरी?
सुक्कु चाहिँ यतापट्टि थियो नि है, त्यो गुवालीको छेउमा थियो,
पस्नु त बाहिर पसेको छ भित्र।
कसरी बाँचेछ त्यो चाहिँ? उतापट्टि देख्नुहुन्छ यो चाहिँ माथिल्लो चाहिँ रिम्बिक एनएसएसको समाजघर। त्यसको उतापट्टि देख्नुहुनेछ यो चाहिँ चर्च। त्यसकै मुनतिरपट्टि यतापट्टि थियो हाम्रो भीमप्रसाद दा।